भन्दा भन्दै पोथीको के परे अङ्ग भन्ने रोप्दै खन्दा खन्दै हाम्रो चाहिँ रात पर्यो।
उता कोरियामा बुढा काम गर्ने, यता
अनि के अब उयो होला एउटै कुरा। हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि म एलसी सोताङको युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ म यहाँ हाम्रै चोकको बर्गाजीको फेदमा बसेर तपाईँहरूलाई मेरो यो भ्लग स्टार्ट गरेर देखाउँदैछु। अनि आज चाहिँ किनभने मैले फेरि भ्लग ल्याएँ भने नि, किन भिडियो बनाएँ भने नि, आज यस्तो भिडियो ल्याउँदैछु कि तपाईँहरूले हेर्नु भएको थियो नि त, सुरुदेखि नै हामीले खनेको रोपेको सबै हाम्रो यो लसुन चाहिँ अनि आज चाहिँ फल आएको छ। आज चाहिँ कटनी गर्ने समय आएको छ होइन।
आज चाहिँ फाइनली साथीहरू हामी चाहिँ लसुन ओखल्न जाँदैछौँ।
उखाल्नु, ओखल्नु त होइन,
उखाल्नु। अनि त्यसपछि हाम्रो त्यहाँ लसुन चाहिँ पुरै बडा बडा भइसक्यो अरे क्या पुरै होइन।
अनि खेतालाहरू हेर्नु न, यहाँ हाम्रो खेताला यस्तो बडा बडा खेताला लिएर जाँदैछु मैले क्या, खेताला लगेर जाँदैछु।
अब यहाँ
आज मेरो खेताला हो। अनि आज एलिसा आउने बाँकी छ। अनि आज चाहिँ ओ भुली छोङमा हिँड्नु है मामी, खेताला आज मेरो लसुन यहाँ बोक्नु पर्ने, डोकोमा लगाएर उखाल्नु पर्ने। खेताला आउनु है आज, खेताला मेरो आज तपाईँहरू खेताला आज सब देवी गाउँ उठेर आउने खेताला मेरो आज।
मैले एलिसाहरूलाई कल गरेको छैन।
कल गरिसकेको छु एलिसालाई।
एलिसा पनि माथि।
आज मेरो
दिदीहरूलाई पनि खेताला जाउँ।
लसुन आज मेरो उखाल्ने दिन हो। आज चाहिँ हामीले रोपेको फल चाहिँ अनि आज फलेको छ र हामी निकाल्नु गइरहेको छौँ। अनि साथीहरू, अनि तपाईँहरूलाई चाहिँ मैले होइन सुरुदेखि नै देखाउँदै आइरहेको थिएँ मेरो चाहिँ लसुनहरू रोपेकोहरू चाहिँ। आज चाहिँ हेर्नु त कत्रो कत्रो चाहिँ फल्यो ल, हेर्नु होला।
महिमा राईको चाहिँ त्यत्रो खेतीहरू देखाइदेऊ न। आमामा, मैले एक्लैले खनेर होइन यस्तो छरिदिएको छु बाबा।
कहाँ हिँड्नु भएको कि सानो चाहिँ?
आजको ड्रेस ओइ सुन न, आजको मेरो ड्रेसअप त अनि साह्रै
बाटो छोडेर। हँ? आजको ड्रेसअप मेरो खेतालाहरू आज ड्रेसअपमा छैन, यहाँ बारीमा काम चाहिँ गरेर देखाउनु पर्ने छ क्या। तपाईँहरू म देखाउने छु, हेर्दै जानु होला। हामी चाहिँ फाइनल्ली बारीमा आइसकेको छौँ। यहाँ हाम्रो चाहिँ शैली माइजूले चाहिँ अनि सबै होइन यो झ्यालहरू उखालेर चाहिँ साग छर्नु भइसकेको छ। यतातिरको लसुनहरू हेर्नु होला, लसुन सबै उखालिसक्नु भएको छ। माइजूको चाहिँ लसुन उखालेर पनि सागहरू चाहिँ यहाँ रोपिसक्नु भएको छ। मेरो चाहिँ लसुन हेर्नु होला यस्तो प्रकारको छ, यस्तो। पानी परेर नि के भएको यो? ला सबै नि। कुद्दे छैन माइजू, कुद्दे दिनु न माइजू, कुद्दे दिनुहोस् त। यहाँ हेर्नु न मेरो होइन लसुन अलिकति उख्लिनु मानेन भन्ने मेरो खेतालाले यहाँ भनिरहनु भएको छ। अब मेरो लसुन हेर्नु होला, कत्रो कत्रो लसुन फलेको छ हेर्नु होला है। देख्नुभयो होला नि मेरो लसुन यस्तो छ, यस्तो छ लसुन, देख्नुभयो? ए लसुन देख्नुभयो होला नि। हँ? सबै उखाल्नु होला हौ, देख्नुभयो होला नि। ए देख्नुभयो होला नि लसुन मेरो लसुन देख्नुभयो होला नि, धेरै ठुल्ठुलो फलेको छ। अनि के अब उयो होला एउटै कुरा हेर्नु होला, यो अबै पेचक पेचक आउँछ त। हाम्रो लसुन चाहिँ यसरी हेर्नु होला, हाम्रो लसुन चाहिँ यस्तो लसुन त दामी फल्यो नि है। ल हेर्नु होला लसुन।
हेर्नु त माइजू, हामी पनि कति ट्यालेन्ट एक महिनामा घरि
भनिदिनु होला माइजू, हाम्रो कतिको मेहनत कस्तो छ भनिदिनु होला। हजुर बोलिदिनु न अलिकति, हाम्रो मेहनतको बारेमा अलिकति भनिदिनुहोस् न यहाँ भ्लगमा।
अनि माइजू सुन्नु न, एक महिनामा आलुको दाना त्यत्रो फलाएकै हो नि होइन, बाँदरले ओखलिदिएर।
हाम्रो त यस्तो हो क्या, ढिलो रोप्ने हो छिटो फलाउने हो, त्यस्तो हो। तपाईँहरू 6 महिनासम्म लसुन राख्नु हुँदो रहेछ, हाम्रो 2 महिनामा हेर्नु र त कति छिटो।
कति छिटो होइन
यसको दानाको के यसको गेडागुडी पनि फेरि ठुलो क्या।
ए ल ल ल हेर्नु होला है। यस्तो दामी लसुन फलेको छ, मैले सोच्नै नसकेको।
कोरियामा भएको भए कति लाख।
कोरिया त मैले त यहाँ नेपालमै कोरिया बनाएँ त हौ।
हाइलाइट पनि त्यस्तै राख्नुपर्छ। 2 लाखको लसुन हेर्नुहोस् त।
कत्रो कत्रो यी हेर्नु न यहाँ।
ठुल्ठुलो छ। एलसी उयो लट्टेहरू मलाई एकदम।
कुन लानु न नि।
सागको बिउ त मेरो घरमा
हेर्नु होला यी लसुन। साग छरिहाल्नु पर्ने छ। मेरो चाहिँ लसुन चाहिँ मैले चाहिँ उखालेर सबै थुपारिसकेको छु। हेर्नु होला, हेर्नु होला मेरो लसुन देख्नुभयो होला नि।
500 कि 600मा हो। 600 नि रहेछ नि त।
हामी चाहिँ लसुन यी यति डोको लिएर आएको छौँ। एक डोको लसुन चाहिँ फलिसकेको छ। यहाँ 1.5 केजी चाहिँ मैले रोपेको थिएँ। 1.5 केजीमा कति फल्यो होला छामा? 6-7 किलो फल्यो। लसुन फेरि गरौँ हुन्छ है। यता केलाएर राखिसकेको छौँ, यता लसुन थुपारेको छौँ। मैले त फल्दैन होला भनेर सोचेको थिएँ, सबैले फल्दैन ढिलो भयो भनिरहनु भएको थियो। अनि माया पनि मार्दैसकेको थिएँ, बेच्नु पनि आँटेको थिएँ मैले पत्ता मुठा पारेर। तर हेर्नु होला यस्तो दामी दामी फल्यो कि सोचेको भन्दा धेरै दामी दामी हेर्नु होला यी फलेको छ ठुल्ठुलो।
सोचेको भन्दा पनि धेरै दामी दामी।
हामी चाहिँ साथीहरू होइन मुठा बनाउँदैछौँ।
कहाँबाट सिकेको?
कसले सिकेको छ र निनामले देखाइदेऊ त। यसो गर्नु सिकेको छ अरे। कसले त्यसो गरेको छ र?
खोइ, कसले सिकाएको?
गीता साइमले त्यसो गर्नुहुन्थ्यो। डान्स सिकाउन निनामको डान्स, निनामको डान्स देख्यो भने त मिसहरू त बेहोस हुन्छ त। भला खुसारी पनि गरायो, भला खुसारी पनि यता।
मलाई त एउटा त्यो टिकटक साह्रो मन परेको छ, अहिलेसम्म त मैले मुख चलाउन सकेको छुइनँ साथीहरू। ताप करमबाट मेक पैसा खै त्यो तारा चाहिँ फुटाइदिन्छु।
अहिलेको भाइरल गीत रहेछ, तर
प्रायः सबले त्यही फेरि मन पनि पर्छ हौ।
दामी सबै बेबोहरूले सबैले बनाइसक्यो, हामीलाई चाहिँ गीतै नआएर।
अब यहाँ त हामीले नबनाए त झन् केही नहुनु पर्ने।
भनेको होइन त, कतिचोटि त्यो गीत सुन्दा सुन्दा
त्यो डक्टर र सिजिलिङ।
अब त्यसको डक्टरको त
अब बुढाबुढी नै त उसको पनि अर्कै केटी होला, अर्को पनि केटा होला।
त्यो भएर त अस्ति लाइभमा अनि त्यसरी नभन्नु, आफ्नो प्राइभेट हुन्छ, प्राइभेसी हुन्छ, त्यसरी नभन्नु। अब हामीलाई यसरी
त्यो हिरो हिरोइनीको जोडी हामीले हेरेर हुन्छ, त्यो त पर्दामा मात्रै आउने उनीहरू साथी साथी, क्या रियलमा कहाँ त्यस्तो हुन्छ?
केटाले उसले सिजिलिङले पनि।
खासमा यहाँ भन्नुपर्दा त
मुठो बनाउनु।
गीता सामीले पनि सिजिलिङहरू चिन्नुहुन्छ?
चिन्नुहुन्छ त।
गीता छामीले त गीता छामाले त बेबो मात्रै चिन्नुहुन्छ होइन र छामा?
अहिलेसम्म ऊ सिङ्गल छ अरे, उसलाई बिन्दास रमाइलो अरे।
जस्तै अरे हो त्योसँग चाहिँ तँ र अनि डक्टर शासकसँग चाहिँ पुरै जोडी मिलाइदिएर के के
अरूले यस्तो हो कि सिजलिङ त अहिलेसम्म छैन कि उसले भन्दै थियो त, बोयफ्रेन्ड भएपछि त कस्तो हुन्छ होला, मतलब अहिले एकदम फ्रिडम।
तर छैन पनि होला। हुन्छ नि त, सबैले अब यो ऊ भएपछि त भ्लगरहरू भएपछि त जस्तो पनि अब गर्नै पर्यो उनीहरूले।
भ्लगर भएपछि दुःख छ हौ, हेर्नु न, काम गर्नुभन्दा पनि यता भिडियोतिर सानो यतातिर पनि हेर्नु अरे, उता ऊ भन्दैछ।
कसले?
यहाँ हो। कसले अरे?
होइन, त्यो अब हेर्नु भन्दैछ।
कसको जोडी हो कि त छामाले कसको जोडी मन परायो त गाइजहरू सुन्नु होला।
मन नपराउन सायद को नै होला।
म दाँत बनाउनु दाँत भर्नु जानुपर्ने छ हौ। म हिजोको 250को पानीपुरी त बोल्नै भएको छैन, त्यतापट्टि दुखेर क्या हिजोको 250।
तिमी पनि साह्रै कमजोरी छौ क्या यार। है, जे गर्नु पचायो, जे खायो पचायो क्या, हजुरबोला जस्तो छ नि, म जस्तो हुनु पऱ्यो क्या साथी।
नखानेलाई पनि
साइली त हजुरबोलै हो नि, ऊ पचाइहाल्छ।
जे खायो पचायो, कति थोक खायो होला मैले।
थोरै खाएन त एल्सा पनि भेटेकै पछि पालो आफ्नो पालो त आफ्नो रुच त के अरे रुच त छोडेन उसले।
होइन, यसो म त चटपटे होइन, यो खाऊ, अनि त्यसपछि चटपटे खाऊ न भनेको त।
उसको पालो त मिचेन, पालो त उसले मिचेन, दनादन दिएको पालो त।
गरम पर्यो।
बनाएँ त मैले त।
कसेर बाँड्नु।
यो सुक्दो रहेछ नि त, सुकेपछि डोरी खक्लो हुँदो रहेछ क्या।
मैले मात्रै चाहिँ कसरी बाँध्छु, म मात्रै यहाँ दह्रो।
साथीहरू हेर्नु मेरो लसुन, म आज धेरै खुसी छु होइन, किनभने सबैले यो लसुन चाहिँ चाइनिज लसुन हो, यसको चाहिँ पोथी लाग्दैन, पोथी मतलब दाना लाग्दैन, ए पोथी कि के अरे पोटी, सरी पोटी लाग्दैन भन्नुहुन्छ, तर हेर्नु त यतिको पोटी सायद देवी गाउँमा कसैको लागेको छैन होला। हेर्नु देख्नुभयो होला नि, यतिको यतिको ठुलो
पोथी। पोथी लाग्यो भने भाले पनि लाग्छ।
मुख
कसैको पनि लागेको छैन। हेर्नु होला, हेर्नु होला, यतिको ठुलो, यतिको ठुलो कसैको लागेको छैन, देख्नुभयो होला नि।
पोथीलाई चाहिँ भाले लाग्छ कि, तर यो चाहिँ
त्यो मन मिलेपछि के
तर एकदम
यतिको ठुलो, यस्तो
अब डक्टर
ऊ भनेको एकदम ऊ नर्मल साधारण मान्छे जस्तो एकदम त्यो चाहिँ एकदम गुड लाग्छ क्या मलाई।
ठुलो, यस्तो ठुलो, यति ठुलो ठुलो पोती लागेको छ। म यति धेरै खुसी छु आज चाहिँ, मेरो मेहनतको फल आज
फेरि एटिट्युड नदेखाउने।
गुड छ।
आउँदैछ। हेर्नु होला कति मुठा आउँछ, तपाईँहरूलाई म देखाउने छु। यहाँ 2 केजी ल बिउलेकोमा 1.5 केजी चाहिँ छानिएर रोपियो होला लगभग, अरू चाहिँ अब मसिनो चाहिँ खाइयो होइन। अनि आज 1.5 केजी लसुनको चाहिँ कति चाहिँ केजी फले त तपाईँले हेर्नु पाउनुहुनेछ।
त्यो एउटा केटी छ
यस्तो दामी सिन आएको छ हौ, यो पछाडिको हरियो क्या, पछाडिको हरियो चाहिँ
भनेको त्यही भएर त अब त नि यो यस्तो डाँडा काँडाहरू कति हरियाली हुन्छ।
चौरीतिर मान्छेहरूले बर्थडे मनाउनु गइरहेछ नि, यस्तो भुइँमा बस्नु।
अब ड्रोन क्यामेरा किन्दैछ है साथीहरू, म पनि ड्रोन के भन्छ अरे त्यो भमरा जस्तो भुरु
के क्यामेरा किन्दैछ अरे? ए म त
ड्रोनै हो।
माथि जाने क्या।
ओ my God, त्यो चरा चरा जस्तो।
अँ चरा ऊ आमाहरूले यसरी लाजा भनेर हान्छ नि।
अँ अनि सुन न, त्यो चरा जस्तो क्यामेरा किन्नुको लागि त के चाहिन्छ अरे भन्छ त हौ साथीहरू,
यो तपाईँ ओ माइजू यो बनाउनु न।
पैसा पहिलाको समयभन्दा अहिले चाहिँ धेरै डेभलप भएको कारणले पनि होला, अहिले चाहिँ प्रशस्त आशिष भएको कारणले क्या है, खानेकुराहरू प्रायः जस्तो
यो भुँडी चाहिँ नबढ्नु नि क्या, मोटो चाहिँ हुनु के।
भन्नु न।
डक्टरले
जस्तो सुकै
अनि तपाईँको पनि भुँडी बढेर
सुन न, हामीलाई अनि माइजूहरूकोमा एकचोटि के उहरू आयुर्वेदिकको बेच्न आउँदाखेरि होममेड
कोपिलो खान्छ नि त अहिले।
लसुनको गेडा कता कता लाग्यो?
मैले सुनेको त
लसुनको गेडा त यत्रो ए के पऱ्यो, यसलाई गेडा भन्छ,
लसुन लसुन लसुनको गेडा, लसुनको भन न, लसुनको गेडा कता कता फल्यो भन न साथीहरू।
यसलाई दाना के के भन्छ, लसुनको गेडा यत्रो यत्रो छ हौ साथीहरू।
लसुनको गेडा कत्रो भयो भन्नु न छामा।
यसलाई के गेडा भन्छ अरे?
लसुनको गेडा के भन्यो?
के भन्नु? पोथी भन्दा भन्दा के भन्नु?
पोथी भन्दा भन्दै पोथीको के परे अङ्ग भन्ने कि क्या हो?
अँ हो
हो त्यस्तो चाहिँ नबोल्ने छामा, यो भ्लगमा कस्तो हो तपाईँ अलिकति उयो गरेर बोल्नु नि।
होइन,
छामी त हो रहेछ हौ।
चिप्लेको
ए के भएर अरे?
चिप्लेको के मुख लसुनको पोका भन्न।
ए पोका
गेडा नभन्नु अरे क्या, पोका भन्नु अरे।
गीता छामा त कस्तो पोथी भनेको होला, अर्को पो भनिपठाएर चिप्लेर त पोलाई त पोथी थिला त तता, ओए थिला त तता त्यति पो लागेको छ क्या हो।
त्यो काटेर लगाउनु पर्छ है साथीहरू। अँ
अलिकति बिचरा तलाएर बोल्नु भएर नि मुख चिप्ले।
सबै
हाम्रो चाहिँ लसुन सबै मुठा बनाइसकेको छौँ।
होइन, म त कहिलेकाहीँ हेर्छु त।
यत्रो यत्रो मुठा हेर्नु सक्नुहुन्छ, हेर्नु होला मुठा। ए 4-5 मुठा लगिसकेको छ नवमीहरूले, नवमी र ठुलो बुनुले।
अहिले जस्तो नभन्नु फेरि मम्मीले जस्तै।
अनि यहाँ कति मुठा पर्दैन आन्टी, म सक्छु। 1 2 3 4 5 6 7 8 9 मुठा, यहाँ 9 मुठा रहेछ।
आज तिम्रो कसरी सक्छु के सक्छु भन्दैछ म त छक्कै पर्दैछु।
अनि उनीहरूले कति मुठा लग्यो?
3 मुठा
10, होइन ठुलो बुनुले 3 मुठा, 10 11 12 13, नवमीले एक मुठा।
11 12
अनि दिदी यो हेर्नु त, यो के भएको हो? तपाईँको कुरो के छ यहाँ? यो लसुन कति पछौटे रोपेर पनि भएको हो कि नभएको हो त?
लसुनमा के गुड।
तिमीहरूको मेहनतले रङ ल्याएको छ।
ओके।
रङ ल्याएको छ,
दिदी तपाईँ अनि नर्मल बोल्दा हुन्थ्यो या भ्लगमा भनेर हो तिमीहरूको।
ब्लग भनेर मलाई थाहै थिएन, ब्लग भनेर मलाई थाहै थिएन।
हजुर ए तिमीहरूको उसले रङ लिएको छ भनिदिनु भयो त।
यहाँ यो
दामी फलेको छ हाम्रो।
बान्नु
13 मुठा भएछ मेरो लसुन चाहिँ।
त्यतिको दामी नफले यस्तो राल सिँगान हुँदै लटपटी त यसरी बाँध्छु, हालत हेर न। आमामामा लड
कस्तो लाल सिजन चाहिँ।
सिँगान राल सिँगान चुहेर
लाल भारीलाई
मेरै बाटो खुट्टा तान्दा। कहाँदेखि यो गीत आयो आज मलाई साथीहरू? खुट्टा तान्दै गर दुश्मन छ धेरै हेरेको
हामी हेरेको हेरै जलेको जलै।
दुश्मन हेरेको हेरे हामी मुठा
खर्च भएर लसुन छर्दै।
लसुन
ट्यालेन्ट त ट्यालेन्ट नै हो नि हौ।
लसुनको
13 14 मुठा रहेछ, यता एक मुठा लुकेको रहेछ।
लुकेछ 14 मुठा भएछ, एक एक केजीको 14 केजी।
आमामामा, अनि 1.5 केजीको रोपेको त अनि लसुन त अनि झन्डै 15 केजी नै फल्यो कि क्या हो।
होला होला।
पहिला मैले दुई आमा कति बाँडेर नि ओभर क्या यत्रो यत्रो कोटी।
हामी हेरेको हेरै दुश्मन हेरेको हेरै।
यो मुठा चाहिँ त्यो बुढोसँग मलाई दिन्छ।
यहाँ चाहिँ क्या दामी सिन आएको नि यहाँनिर चाहिँ।
यो हरियो कस्तो राम्रो आउँछ हौ यो मुनि घर।
राम्रो हरियो न हरियो घरहरू पनि उस्तै राम्रो, झन् आकाश।
आइफोन हो नि त, आइफोन साथीहरू। यस्तो के भन्छ सिन राम्रो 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 फोटो खिच्नु जानु छ भने चाहिँ यस्तो हरियो पछाडि ब्याकग्राउन्डमा लगाउनु अरे क्या, ओभर
यहाँ हेर्नु न क्या दामी सिन, वाउ।
ओ my गड हो।
दामी
झन् हामीले त झन् अलिकति जानेको ल्याउनु चाहिँ प्रोटेक्टबाट खिच्नु पऱ्यो, तर अलिक जिउहरू डालहरू ल्याउनुको लागि 05 तन्काउनु पऱ्यो होइन।
हो नि। तर हामी पनि ओभर सन्तुष्टि छौँ, हाम्रो परमेश्वरले ठिक्क बनाउनु भएको छ क्या, हामीलाई चाहिने भरिभर खुसी छु म। Thank you God.
and गर्नु सोड्दा खतरा हजुर।
होइन म त बोल्दा बोल्दै अर्कै अर्कै
बोल्दा बोल्दा खतरा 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 भइहालेछ खै यहाँ है।
15 केजीभन्दा बढी पो रहेछ के हो, 3 मुठा यहीँ 2
अनि हो त नि हो।
होइन त, तल 4 मुठा लगिसकेको छ नोमी र उयोले, अनि यहीँ
अन्त
साथीहरू, अनि गर्ने र नगर्नेमा कति जित छ त भन न।
अझै 2 मुठा।
मामपाका कति आमा ए सरी, यो मामपाका भनेको चाहिँ नलगाऊ है, अलिक सरम हुन्छ है, ज्ञानी भएर बोल्छु म अरू बेला।
साथीहरू अनि साथीहरू न उनीबाट भन्छ नि
ओइ सुन न,
है। ज्ञानी त्यो यो लसुन चाहिँ फेरि के गर्नुपर्ने हो गाइजहरू, एउटा प्लास्टिकतिर लग्ने बेला भयो।
ए तपाईँलाई त के यस्तो मेडी लगाएर अब यहाँ पेन लगाइदिने बेला भइसक्यो।
यो भोलि मलाई देऊ न।
यो मेटी त शीतल शीतल हुन्छ र लगाएको मैले।
त्यो गाँठागुठी पनि त अब लाउनु पऱ्यो नि त, कसरी लाउने, केमा लाने तिमीहरू?
यो मेटी त मैले शीतल हुन्छ र लगाएको त च्यातिसकेछ गाइजहरू।
तिमीहरू ए यो काटाकुटी चाहिँ हाम्रो भएको
यस्तै हो हाम्रो भएको। यो गाँठागुठी त लानुपर्छ हौ। कस्तो कति मजाले यो केलिन्छ क्या,
यो देवी कान्तिलाई दिनु पऱ्यो एकछिन।
ल, एउटा उयो ल्याउनु।
कति मजाले केलिन्छ। यहाँनिर दिनेसँग प्लास्टिकबाट
गाँठागुठी कति चाहिन्छ? उयो पनि त्यहीँ लगाउ त यो।
खर्च भएर यहाँ चर्चा हुँदैछ। के हामीले लोकल मात्रै देखेर हुन्छ त कति काम जान्छ भन्ने कुरा।
त्यो चाहिँ यहाँ छ भने मलाई पखाउनु
कस्तै गरम छ त है।
उता कोरियामा बुढा काम गर्ने, यता बुढी नेपालमा लसुन बोक्ने।
साथीहरू हेर्नु, लसुन एक डोको भन्दा बढी फलेछ। 5-6 मुठा चाहिँ हातेमा गइसकेको छ यति डोकोमा।
यहाँ एउटा यो त कर्जी मर्जी।
आज त मेरो ड्रेसअप चाहिँ मान्नै पर्छ क्या साथीहरू।
आज साइनी
अनि यहाँनिर चाहिँ के छ भनेर रहेछन् हौ,
माइजू खतरा हुनुभएको छ उहाँले आज खतरा।
ओइ खुर्पा लायो।
खुर्पा हातमै छ।
खुर्पा यहाँ छ हौ साथी हो।
अनि तपाईँहरू पनि यो खुर्पामा भिडियो बनाउनु पर्दैन? ऊ निकी मिनाजको गीतमा यस्तो गरेर आइफोन देखाउने के भन्ने हो, के छ खै के भन्यो, गीतमा पनि बिर्सिजान्छु हौ।
कस्तो कसरी
हो यसो इकिमिनाका इकिमिनाका ल ल ल ल तातो तातो
ओइ लगाइदिन्छु कि क्या।
पल्ट झन् योभन्दा धेरै फलाऊ मेरो
ल
फलोस् फुलोस्।
अनि यहाँनिर त क्या दिदी, यहाँ तपाईँले नाइ भन्ने अप्सनै छैन अरे।
शुभकामना।
अब तपाईँ चाहिँ के भन्ने, नाइ भन्नुहुन्छ कि ओके नै भन्नुहुन्छ त?
छैन अब नि राखेर हिँडी त खोइ अब।
अनि त्यस्तो हो क्या। अनि उता पुरै आज बाँड्दै बाँड्दै
आज एल्सी नानाको दिनभरि यही हो काम तपाईँको। एल्सी नानाको यही हो काम आज दिनभरि लसुन लसुन।
हेर्नु त, लसुन त यहाँ छ झन् कडक कडक।
अनि 5-6 8 मुठा
के छ त तपाईँको यहाँनिर माइली छोरीले यहाँनिर लसुन तपाईँको
के छ र बुढा मेरी जेठी
यहाँ हेर न हौ,
दोकानमा,
बुढारी यहाँ के छ भने टोपी बुनाइ छ
यहाँ देखाउ न। डोकोमा टन्न भएर पनि यहाँ हेर्नु हातमा।
नआँटेर भन न।
यहाँनिर दोकानमा कम्ती चाहिन्छ त साउनीलाई।
अब एउटा फोटो खिच त त्यो।
अनि यहाँ त
अनि हामीले चाहिँ यहाँनिर लसुन यसरी लिएर
ए हो, यही छ नि त, यो यही राखिसकेको छौँ।
उयो हुन्छ किनभने उयो हुन्छ क्या।
अब यो घाममा सुकाउनु पर्छ साथीहरू, गाह्रो छ त। लसुन लसुन भन्नु
खै अरू अरू अर्को एक डोको कहाँनिर छ, त्यो पनि लिएर यहीँ राख्नु।
त्यो अर्को कुखुरा खोरमा।
कसले अघि ल्याउनु भयो? अनि दाजु यहाँ त लसुनको त अनि बजारै भयो त, के भन्न चाहनुहुन्छ त?
हजुर,
कस्तो छ यो लसुनको? यो ठिक ठिक भयो कि भएन? राम्रै छ।
यस्तो पान्डोको माथि यो दुई चार मुठा मात्रै भयो।
पाण्डाको दुई डोको चाहिँ भित्रकै हो दाजु।
धरै हुनुपर्छ, धरै जग्गा।
ए
अब हातखुट्टा धुने कार्यक्रम।
उयो
हामीलाई अलिक चिसो फोऱ्यो त,
फोड्दै हुनुहुन्छ
उयो के पो तपाईँहरूकोमा ब्रस छैन?
नानी अलिकतिको उमेर खाने कि पुग्छ भनेको नि।
यसको।
1 लिटरले पुग्छ होला नि।
पुग्छ हौ एक लिटरले,
नाना चाहिँ ठुलै खोल्छु कि ठुलै खोल्छु भयो के भयो, मैले चाहिँ भनेको के भयो के भयो भनेको
लु पोइन्ट साथीहरू, खाऊ न साथीहरू, खाऊ लागेर।
लिटरले त पुग्छ हौ।
नखाने के। अब हुन त यस्तो हो क्या, अब तपाईँले कस्तो खालको चाहिँ चिसो खोल्नु आँट्नु भएको अरे नाना?
तिमीले खाँदैन नि होइन? मैले एक लिटर
अन्त बरु पाहुनालाई चाहिँ तर्साएर भगाउनु पर्छ क्या नाना। तपाईँ पनि मान्छे चाहिँ लास्टै ज्ञानी हुनुहुँदो रहेछ।
खेताला पल्काउनु अरे होइन, खेताला पल्काउनु अरे, पाहुना तर्साउनु अरे, उखान त छ नि।
Very good,
अनि त्यसो हुनाले पल्काउँदैछु यहाँ दियो खोलेर।
very good. अनि अब अनि खासमा यहाँ मेन कलाकार भने पनि खेताला भने पनि गीता नाना त हुनुहुन्न त नि।
रमिनु आउँदै हुनुहुन्छ।
ए ल, उहाँ बिहेमा जानुहुन्छ अरे हौ।
हामी चाहिँ अब खाजा खाँदैछौँ, हेर्नु होला।
450मा किनेको।
हाम्रो त खाजा फेरि यस्तो खालको छ नि साथीहरू, गाउँले खाजा चटपटे। कस्तो दामी कलर देखेको चटपटे छ, कस्तो दामी देखेको
अम्लेट।
यो चाहिँ अम्लेट
चटपटे चाहिँ। तिम्रो चाहिँ रातो बनाएछौ कि तिम्रो पनि साटेर खानु?
साटेर खाऊँ न त।
यो चाहिँ मुखबाट झरेको नि यति ऊ हुन्छ सिक्दैछ।
होइन, त्यो त ऊ भएर म त जसरी मेरो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो के हो तपाईँहरूले चिन्नुहुन्छ त? यो भात हो।
लु खाम है।
तपाईँ चाहिँ के चाहिँ मनपर्छ त भनेर
मलाई लोकल कुखुराको मासु।
तेल त खानु
त्यसलाई चाहिँ हुन्छ नि
हजुर, 50-50को लाने प्याक गरिदिनु नि।
जुससँग खानुपर्छ है।
चटपटे
बेसी पनि खान्छु,
त्यो तातो चाहिँ को खानु हो, चिनी घोलेको जस्तो चिसो हुँदा पो स्वाद हुन्छ त।
खाऊँ न, ताको आउँछ क्या खरबुजो।
तातो त आउँदैन होला त्यस्तो तातोले त।
कहिले चाहिँ खानु त साँचेर त नि आमा हिँडिहाल्छु।
फ्रिजमा राखेर पो खानु नि, डिक्कीमा राख्दा केही छैन, चिसो हुन्छ नि।
खानेकुरा त अहिले खाइहाल्नु न।
ओभर नाच्यो त सबैजना, ओभर नाच्दैछ त,
हजुर नाच्यो एउटा भ्लग जाउँ के के हौ भरे बनाउनु कस्तो खालको नाच्यो।
ओभर नाच्दैछ अरे।
नाच्दै टिकटक बनाउँदै ल्याङ मिलेर।
आया सासबाट साथीहरू, हामी चाहिँ होइन घाँटी पनि दुख्दैछ, लसुनहरू उखालेर पनि अहिले फेरि हामीले चाहिँ यहाँनिर खनेर चाहिँ सागहरू अनि फर्सीहरू अब के के हुन्छ लाउन आँटेको छौँ। अहिले खनेर यति बनाइसकेको छौँ। त्यहाँ त साइली
हेलो साथीहरू, आज चाहिँ हामीले यहाँ जो दमदार हाम्रो प्रस्तुति दिइरहेको छौँ साथीहरू होइन। हामीहरू चाहिँ यहाँनिर आज अघि लसुन थन्काइसक्यो। अब यो किन त अहिले एकछिन भए पनि किन त बाँझो राख्ने भनेर हामीले यो खनिहालेको छौँ। अब यहाँ चाहिँ हाम्रो के हुन्छ, अब मालिकले के के रोप्ने भन्नुहुन्छ?
यहाँनिर हामीले चाहिँ खनिसकेको छौँ, हेर्नु होला यी पछाडि तल तलको अस्ति अस्ति नै खनेर लगाइसकेको छ तल दुई ठाउँ। आज चाहिँ लसुन अब यहाँको निकालेको नि त, अनि त्यो भएको कारणले लसुन निकालेको एरिया चाहिँ खाली थियो, बाँझो थियो। अनि हामीले अब यो पनि खनिसकेको छौँ।
हामी गाउँलाई घुम्न मात्रै लगाउँछौँ नि, यस्तो काम गर्ने लगाइँदैन।
अब यति बाँकी छ, यति खनिसकेपछि चाहिँ अब यहाँ के के रोपेर के के छरेर जानुपर्ने छ। रात पनि परिसकेको छ साथीहरू। आजको मेरो दैनिक त के भन्नु र, मेरो होइन दैनिक होइन, मेरो दैनिक भ्लग त होइन नि त यो, मेरो कहिले कहिलेको मुड अनुसारको भ्लग हो क्या।
दैनिक नै भन न, अब डेली गर्ने हामी मुगान्छ नि।
त्यो भएको कारणले यहाँ त लसुन छ जस्तो लाग्छ।
आमामा यस्तो कसले खन्न सक्छ यहाँ देखाउ न। आम्मा यस्तो हुन्छ
अनि यसरी खन्नु हुँदैछ साइली माइजूले। म चाहिँ यहाँनिर अब अलिकति रेस्ट गरेको होइन। अनि म चाहिँ अब यो मेरो आजको दिनभरिको मेरो काम चाहिँ तपाईँले हेर्नुभयो होला। आज म के के गरेँ होइन, कसो कसो गरेँ, के के रोपेँ, के के उखालेँ सबै देखाउँछ। बिउ चाहिँ कहाँ छ?
न। भ्युवर्सहरूले पनि पिर मान्नुहुन्छ, एलसी सोताङ कहाँ गयो होला आज, कहाँ घुम्नु पो गयो कि। प्रायः हामी घुमेको डुलेको मात्रै लगाउँछौँ नि त, खासै हाम्रो यो काम सामको हुँदैन नि त। तर हामी चाहिँ अब चाहिँ जे गर्छौँ त्यो अब डेली भ्लग जस्तै बनाउने क्या, जे गर्दा पनि।
भन्नु त बनाउने भनिन्छ, खै अलिकति म त अल्छी पो लागिहाल्छ हौ। तर आज चाहिँ मैले बनाइदिएको छु साथीहरू। रात पनि परिसकेको छ होइन, कति बजिसक्यो, 7 बज्नु आँटेको छ। अहिले लामो दिन भएको कारणले गर्दाखेरि चाहिँ उज्यालै छ, 6 बजिसकेको छ, 6:30 जस्तै भइसकेको छ। अनि अब यति रोपेर हामी चाहिँ अब घर जानेछौँ। अनि त्यही हो, हात खुट्टा धोएर होइन, खानासाना खाएर स्लिपिङ गर्नेछौँ। आजको मेरो दिनभरिको
काम कस्तो लाग्यो साथीहरू?
देखिहाल्नुभयो साथीहरू। हामी चाहिँ होइन यहाँनिर रोप्दा रोप्दै खन्दा खन्दै हाम्रो चाहिँ रात पर्यो, झमक्कै रात परिसकेको छ। अनि यति लसुन पनि निस्कियो, चुटेको लसुन। औ जाउँ साइली,
यहाँ टमाटर छ, जे पनि अब त किन्नै पर्दैन, सबै अर्ग्यानिक चिजहरू गरियो।
यहाँ फलाएर हेर्नु होला, हामीले सबै यहाँ रोपिसकेको छौँ नि। तर रात पर्यो अब होइन, अहिले चाहिँ हामी अब घर जाँदैछौँ।
तर यता साग चाहिँ उम्रिँदैन भने उम्रिन्छ कि उम्रिँदैन?
अनि
यता पानी पऱ्यो नि त, साग छर्ने बित्तिकै चुम्रेर थुपार्छ क्या भलले।
यहाँ पूजा
खै
पूजा रहेछ नि, डान्स हुँदो रहेछ यहाँ माथि। हामी चाहिँ अब घर जाँदैछौँ साथीहरू। आजको मेरो भिडियो चाहिँ यति नै। फेरि नेक्स्ट भिडियो, नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई।